साथीहरू, आज हामी हेर्नेछौँ माइक्रोसफ्ट अफिसको पब्लिसरको बारेमा। साथीहरू, हामीले चाहिँ माइक्रोसफ्ट अफिसको विभिन्न भिडियोहरू हेरिसकेका छौँ, पावर पोइन्ट, एक्सेल, वर्ड र हामीले चाहिँ हेऱ्यौँ एक्सेसको भिडियो हेऱ्यौँ भनेपछि अब हामीले हेर्नेछौँ पब्लिसर्सको बारेमा। साथीहरू, पब्लिसर्स एउटा पब्लिस गर्ने एउटा चाहिँ सफ्टवेयर हो, जस्तै पेज मेकर छ, तपाईँहरूले चाहिँ वर्डमा पनि गर्न सक्नुहुन्छ गर्न चाहिँ, तर यो एउटा चाहिँ प्रोफेसनल छ। साथीहरू, मलाई मनपर्ने रिजन, मलाई मनपर्ने साथीहरू पब्लिसर मलाई त्यही भएर मनपर्छ किनभने चाहिँ एकदमै यो सिम्पल टुल छ साथीहरू। फोटोको लागि स्वाइप पिक्चरहरू गर्न सक्नुहुन्छ, तपाईँले विभिन्न इफेक्टहरू दिन सक्नुहुनेछ। अनलाइन पिक्चरको लागि भयो, तपाईँहरूले चाहिँ पिक्चरको ब्याकग्राउन्ड एकदम छिटो र छिटो तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, वान अफ the best यसको मलाई भनेको मेल मर्ज, जुन चाहिँ पेज मेकरमा तपाईँले मेल मर्ज पाउनु हुँदैन, राइट? पेज मेकरमा तपाईँले मेल मर्ज पाउनुहुन्छ, अब चाहिँ भनौँ आउने टाइममा पनि तपाईँले पाउनुहुन्न, किनकि त्यसको अपडेट नै बन्द भइसकेको छ। र साथीहरू, अर्को चाहिँ भने जस्तै मेल टाइपहरू भयो, तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ आफ्नो मेलबाट पठाउन सक्नुहुन्छ, एकदमै मलाई मनपर्छ साथीहरू। त्यसै गरी तपाईँले यसलाई विभिन्न चिजहरूमा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ लेआउट बनाउन सक्नुहुन्छ, तपाईँले भिजिटिङ कार्ड बनाउन सक्नुहुन्छ, तपाईँले विभिन्न चिजहरू तपाईँले बनाउन सक्नुहुन्छ, साथै तपाईँले बुकहरू चाहिँ बनाउन सक्नुहुन्छ। र जस्तै हामीले चाहिँ पेज मेकर र त हामीले चाहिँ माइक्रोसफ्ट अफिसको वर्डमा बनाउँछौँ, त्यहाँभन्दा र त्योभन्दा चाहिँ एउटा प्रोफेसनल तरिकाले हामीले चाहिँ पब्लिसरबाट बनाउन सकिन्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा लिनक्स र ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हामीलाई पब्लिसर्स ओपन गर्नको लागि सबैभन्दा पहिला हामीलाई कोर्टानामा जान पर्ने हुन्छ या सर्च बारमा जान सक्नुहुन्छ। तपाईँहरू चाहिँ विन्डोज 7 या विन्डोज 8 मा चाहिँ हुन्छ, तपाईँ सर्च बारमा जानु होला या म चाहिँ कोर्टानामा गइरहेको छु। त्यसपछि तपाईँहरूले चाहिँ पब्लिस लेख्न PU लेख्न सक्नुहुनेछ। PU लेख्न साथ तपाईँहरू चाहिँ यसरी आउँछ। यदि तपाईँसँग आएन भने PUB लेखेर यसलाई तपाईँले चाहिँ पब्लिस लेख्न सक्नुहुन्छ या तपाईँ रन कमान्ड पनि गर्न सक्नुहुन्छ। साथीहरू, मेरो चाहिँ 2016 को छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो अलरेडी आइसकेको छ। यदि साथीहरू यो एप्लिकेसनलाई हामीले कसरी डाउनलोड गर्ने भन्नेको बारेमा तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँले त्यो भिडियो हेर्नु होला, तपाईँलाई सजिलो तरिका त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर तपाईँले एक्टिभ पनि गर्न सक्नुहुनेछ। यदि त्यो सम्बन्धी पनि तपाईँहरूसँग चाहिँ गाह्रो भयो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, डेफिनेटली म तपाईँलाई त्योभन्दा सजिलो भिडियो या तपाईँलाई चाहिँ सजिलो तरिकाले इन्स्टल गर्ने चाहिँ आइडियाहरू दिनेछु। र साथीहरू, जब हामीले चाहिँ पब्लिसर ओपन गर्छौँ, सबैभन्दा पहिला तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जुन इन्टरफेस तपाईँहरूले चाहिँ हरेक माइक्रोसफ्ट अफिसको ओपन हुँदाखेरि तपाईँले देख्नुभएको थियो। र साथीहरू, तपाईँले देख्नुहुन्छ सबैभन्दा पहिला चाहिँ हामीले कुनै पनि चिजलाई ओपन गरेको छ भने तपाईँले यो भागमा तपाईँले देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले यहाँ देख्नुभएको छ। र साथीहरू, म चाहिँ माइक्रोसफ्ट अफिसको जुन एकाउन्टसँग चाहिँ अनलाइनमा एक्टिभ छु र त्यो कारणले गर्दाखेरि मलाई विभिन्न चाहिँ टेम्प्लेटहरू उनीहरूले दिइरहेको हुन्छन्, जुन तपाईँले देख्नुभएको छ, किनकि चाहिँ म चाहिँ अनलाइनमा छु। त्यसैको साथीहरू, तपाईँले चाहिँ विभिन्न टेम्प्लेटहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ बर्थडे कार्ड बनाउने हो कि कुनै पनि न्युज पेपरको बनाउने हो कि आइडी कार्ड बनाउने हो, तपाईँले चाहिँ पब्लिसरको त्यो चिजहरू सम्पूर्ण चिजहरूको तपाईँले एकदमै धेरै मात्रामा तपाईँहरूले चाहिँ यहाँबाट टेम्प्लेट पाउन सक्नुहुन्छ। साथीहरू, तपाईँले एकदमै छिटो र सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि तपाईँहरू चाहनुहुन्छ ब्ल्याङ्कमा पनि हामीले सुरु गर्न सकिन्छ। त्यसै गरी तपाईँले चाहिँ पर्सनल युजको लागि गर्न चाहनुहुन्छ या विभिन्न चिज तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ र अरू माइक्रोसफ्ट अफिसको एप्लिकेसन जस्तै तपाईँले सजिलो तरिकाले यहाँबाट टेम्प्लेटहरूलाई सर्च पनि गर्न सक्नुहुनेछ। र यो साइडको जुन भयो यो चाहिँ डेफिनेटली अब हाम्रो आफ्नो एकाउन्ट यहाँ रहन्छ। र साथीहरू, तपाईँले यहाँबाट चाहिँ विभिन्न चाहिँ टेम्प्लेटहरू डाउनलोड गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दा तपाईँले एउटा प्रोफेसनल तपाईँलाई के चाहिएको छ, लेबल चाहिएको छ या तपाईँलाई ग्रिटिङ कार्ड चाहिएको छ, भिजिटिङ कार्ड चाहिएको छ, के चाहिएको छ, तपाईँ सजिलो तरिकाले यहाँ बनाउन सक्नुहुनेछ। साथीहरू, आज हामी चाहिँ सबैभन्दा पहिला चाहिँ यसको इन्टरफेसको बारेमा बुझ्छौँ, किनभने चाहिँ तपाईँलाई कुनै पनि कुराहरू सिक्नको लागि तपाईँहरूलाई बेसिक आउनुपर्छ। बेसिक आउने साथ तपाईँहरूको चाहिँ आइडिया र तपाईँको एक्सपिरियन्समा तपाईँलाई खतरा त्योभन्दा एकदम राम्रो राम्रो चिजहरू तपाईँले डेफिनेटली बनाउन सक्नुहुन्छ। मेन भनेको हाम्रो बेसिक हुन्छ, कसले के काम गर्छ र के चिज कहाँ हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ साथीहरू। फर इक्जाम्पलको लागि म एउटा ब्ल्याङ्क चाहिँ ल्याउन गइरहेको छु, मलाई यसलाई त डबल क्लिक गरेँ साथीहरू।
र साथीहरू डबल क्लिक गर्ने साथ तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जुन इन्टरफेस तपाईहरुले चाहिँ देख्नुभएको होला पावर पोइन्टमा, राइट। तपाईहरुले चाहिँ पावर पोइन्टको चाहिँ याद आएको होला, तपाईहरुले यो देख्दाखेरि चाहिँ पावर पोइन्ट जस्तै तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ तपाईहरुले देख्नुहुन्छ विभिन्न तपाईहरुको रुलरहरू यहाँ आइरहेको छ, तपाईहरुले यहाँ पेज देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ थम्बनेल देख्नुहुन्छ र डेफिनेटली एक्ज्याक्टली तपाईहरुले पनि यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ, हाम्रो रिबन बार चाहिँ हुन्छ, राइट। रिबन बार चाहिँ हाम्रो सबैमा रिबन बार देख्न सक्नुहुन्छ। रिबनमा तपाईहरुले ट्याब देख्नुहुन्छ, जुन फाइल ट्याबहरू भयो, होम ट्याबहरू भयो, तपाईलाई उस्तो उस्तो लाग्छ होला। तपाईले चाहिँ यहाँ पनि हेर्नुभयो भने चाहिँ ट्याबहरू भयो। त्यसै गरी तपाईले इन्सर्ट देख्न सक्नुहुन्छ, पेज जो डिजाइन गर्न सक्नुहुन्छ यसको। त्यसै गरी तपाईले मेलिङको देख्न सक्नुभएको छ, रिभ्यू र भ्यूको तपाईले यहाँ सजिलो तरिकाले हेर्न सक्नुभएको छ। त्यसैको साथीहरू अब तपाईले होममा हेर्नु तपाईँलाई सेम चिजहरू तपाईले देख्नुहुन्छ जुन चाहिँ हामीले पावर पोइन्ट देखाएका थियौँ। त्यसैको तपाईले इन्सर्टमा जानुभयो भने तपाईले चाहिँ यहाँ चाहिँ हल्का तपाईले चेन्जेस देख्न सक्नुहुन्छ, जुन चाहिँ पेजको क्याटेगोरीको तपाईले हेर्न सक्नुहुन्छ र पेज लेआउट तपाईले डेफिनेटली पहिला पनि देख्नु भएको थियो। त्यसै गरी टेबलहरू तपाईले यहाँ सजिलो तरिकाले इन्सर्ट गर्न सक्नुहुन्छ टेबलहरूलाई। त्यसै गरी पिक्चरहरू भयो, अनलाइन पिक्चरहरू तपाईले ल्याउन सक्नुहुनेछ। त्यसै गरी तपाईले विभिन्न चिजहरू तपाईले यहाँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ। अब हामी पेजको कुरा गर्ने हो भने तपाईले विभिन्न तरिकाले यहाँ पेज डिजाइनहरू गर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ मार्च गर्न सक्नुहुन्छ तपाईको पेज अनुसार। त्यसै गरी तपाईले चाहिँ आफ्नो पोर्टेबल बनाउने या ल्यान्डस्केप बनाउने, त्यसै गरी तपाईले साइजहरू मिलाउन सक्नुहुन्छ, कस्तो खालको साइजहरू चाहिएको छ, विभिन्न साइजहरू छन् साथीहरू, जुन साइजहरूको तपाईलाई चाहिएको छ त्यो साइजहरू तपाईले यहाँबाट सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। या त तपाईले चाहिँ एउटा नयाँ सेटअप पेज पनि यहाँबाट क्रिएट गर्न सक्नुहुनेछ। त्यसैको साथै तपाईँले चाहिँ सबभन्दा राम्रो चाहिँ गाइडहरू हुन्छ, तपाईँ गाइडिङ दिएको हुन्छ, तपाईँलाई कस्तो खालको चाहिएको छ तपाईँले देख्नुभएको छ। यहाँ चाहिँ तपाईँले बिचबाट चाहिँ काट्न चाहनुहुन्छ होइन, अथवा 50-50 बनाउन चाहनुहुन्छ एउटैलाई, या तपाईँहरूले चाहिँ सानो सानो चिजहरू बनाउन चाहनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न सानो सानोमा हुन्छ। त्यसै साथै यदि तपाईँले साइड बाई साइड गर्न चाहनुहुन्छ, कताको साइड राख्न चाहनुहुन्छ, यस्तो साइड डिजाइन गर्न चाहनुहुन्छ, विभिन्न डिजाइनहरू तपाईँले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुन्छ र यसको मद्दतले गर्दाखेरि तपाईँले प्रोफेसनल जुन पब्लिसर्सहरू तपाईँले यहाँ भन्न सक्नुहुन्छ। त्यसैकै साथीहरू यहाँ तपाईँलाई विभिन्न कलरहरू आएको छ, थिमहरू तपाईँले यहाँ सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। एकपल्ट तपाईँले देख्नुहुन्छ विभिन्न कलरहरूमा आएका छन्। त्यसै गरी तपाईँले यहाँबाट मेल मर्ज गर्न सक्नुहुन्छ, यो मेल मर्जको भइसक्यो, मेल मर्ज गर्ने जुन चाहिँ हामीले चाहिँ हेरेको थियौँ वर्डमा। त्यसै गरी तपाईँले रिभ्यूको बारेमा हुन्छ, रिभ्यूको बारेमा हल्का हेर्नुभएको छ र भ्यू चाहिँ हाम्रो एक्ज्याक्टली भ्यूको बारेमा भयो। र साथीहरू त्यसै गरी तपाईँले चाहिँ फाइलमा टच अथवा क्लिक गर्नु, तपाईँ चाहिँ ब्याकस्टेज भ्यूमा जानुहुन्छ, तपाईँलाई सेम यहाँ ब्याकस्टेज भ्यू देख्न सक्नुहुन्छ। बिजनेसको तपाईँले एडिट गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ यहाँबाट रन डिजाइन चेक गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले चाहिँ यहाँ न्यू ओपन गर्नको साथसाथ तपाईँले ओपन पनि गर्न सक्नुहुन्छ र सेभ एज गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले प्रिभियस भिडियोहरूमा पनि हेर्नै आइरहेका छौँ साथीहरू। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।